आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमा छाया सरकारको अर्थ मन्त्रालय संयोजक डाक्टर मिनेन्द्र रिजालले विशेष समय लिएर सरकारले पेश गरेको बजेटको अनुसूची 1मा 2075-76को आर्थिक वर्षको संशोधित अनुमानमा गम्भीर त्रुटि भएको बताए।
आशा थियो इतिहास रच्ने आधार वर्षपछिको बजेटले इतिहास निर्माण गर्ने बाटो समात्छ, समातेन।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट पुस्तिकामा देखिएको त्रुटिलाई भवितव्यको संज्ञा दिँदै मेसिनले जोड्नुपर्ने अङ्क हातले जोड्दा भवितव्यमा परेको भन्दै सच्याइसकेको स्पष्ट पारेका थिए। बजेटमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय जनता पार्टीका सांसद महन्त ठाकुरले समृद्ध तराई मधेस कार्यक्रम बजेटमा समावेश नभएकोतर्फ सरकारको ध्यानाकर्षण गराए।
समृद्ध तराई मधेस कार्यक्रम जो कि चालु अवस्थामा छ, तर यो साल यो कार्यक्रम कहाँ गयो त्यो भेटिएन।
सत्तारूढ नेकपाका नेता योगेश कुमार भट्टराईले जनताको हितलाई ध्यानमा राखेर सरकारले वितरणमुखी बजेट ल्याएको भन्दै बचाउ गरे।
हाम्रा बजेटहरू विभिन्न समुदायमा क्षेत्रमा जाँदाखेरि पक्कै पनि वितरणमुखी जस्तो देखिन्छ सभामुख महोदय, तर त्यो आजको आवश्यकता हो।
भट्टराईले सांसदलाई दिने भनिएको रकमबारे अनावश्यक टिप्पणी नगर्न समेत आग्रह गरे। उनले भारतले 8 करोड रुपैयाँ सांसदबाट खर्च गर्ने गरेको तथ्य पेश गरे।